रवि लामिछानेले गरेका एकदम राइट छ। यस्तै गरी सबैको फाइल खुल्नुपर्छ भन्ने हामीहरूको माग हो।
मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो।
पछिल्लो समय अहिले सिरुवा सरको कान्तिपुर मिडिया मालिक उहाँको जुन एउटा पक्राउ पुर्जी जारी भएर पक्राउ हुनुभएको, यो पहिलो स्टेप हो कि सायद उहाँको।
कैलाश सिरुवालाई चाहिँ अब पक्राउ गर्नुभएको अरे, अब प्रोसेस के हुन्छ त्यो अनुसार थाहा हुन्छ। जे होस् अब ठिकै छ भनौँ न अहिलेको लागि।
भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु।
सबै भ्रष्टाचारीहरूलाई थुन्नुपर्ने बेला आएको छ, सही बेला हो, थुन्नु पनि पर्छ।
छानबिन गरेर पक्राउ गर्नुपर्ने थियो कि पक्राउ गरेर चाहिँ छानबिन गर्नु?
प्रधानमन्त्रीको अफर गर्दा पनि आखिरमा गरेकै रहेछ नि त। उहाँले चाहिँ गृहमन्त्री बन्छु, पावर चाहिँ गृहमन्त्रीमै हुन्छ, के गर्ने कसो गर्ने भन्ने कुराहरू।
फसिसकेपछि अब उम्किनलाई अब के भन्ने भन्ने कुरो भएर त्यो सेफ ल्यान्डिङलाई आफूले जे पनि बोल्छ त्यतिखेर।
डाइरेक्ट अहिले जस्तो उहाँ अनि उहाँको स्टाइलमा समातिनु भयो नि, त्यस्तै पहिला पनि रवि लामिछानेलाई पनि भएको थियो।
जो कोही मुच्चिन्छ भनेपछि अगाडि बढ्नु पऱ्यो, फाइलहरू अगाडि बढ्नु पऱ्यो, कानुनी दायरामा आउनु पऱ्यो। निर्दोष छ भनेपछि उहाँहरू पक्कै पनि सफाइ पाइहाल्नुहुन्छ, दोषी हुनुहुन्छ भने चाहिँ कानुन अनुसार कारवाही हुन्छ।
अब ठुलो मासु पक्रिने भन्ने अब दुई दिनमा अस्पतालमा भर्ना गरिहाल्ने भन्ने कुराहरू पनि भइरहेछ है।
आफू बच्नलाई अरूलाई लालचना, यदि रवि लामिछाने गलत हो भने उहाँलाई पनि ट्र्याकमा लिएर आउन सक्छ।
रवि लामिछाने भन्ने बित्तिकै केही काम गर्छ नै। अब चाहिँ जस्तै गृहमन्त्री भयो, एकपछि अर्को चाहिँ हाम्रो चाहिँ काण्डहरू जस्तै बजारमा कति छ कति छ होइन, त्यो नेपालमा काण्डहरू त्यो चाहिँ एक अनि के अरे एकपछि अर्को पछि आउँछ, सबै भ्रष्टहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनुहुन्छ भन्ने आशा थियो। त्यो आशा चाहिँ अलिअलि मर्दै गएको छ है फेरि।
ठ्याक्कै मैले भन्नुपर्दा अब राजनीतिकै छोडिदिन्छु, म आजीवनै पार्टी नै छोडिदिन्छु, यो त जनताबाट दुई दुईचोटि चाहिँ मत जितेर आउनु भएको मान्छेले चाहिँ संसदमै खुलेआम चुनौती दिएर भनिरहनु भएको छ।
अब रासोपा भन्ने पार्टी चाहिँ अहिले एकदम हावाहुरी जस्तो गरेर आइरहेछ होइन। यसले चाहिँ सबैलाई बढार्छ कि आफू बढारिन्छ भन्ने कुरा हो पहिलो नम्बरमा।
कैलाश सिरोहिया फस्यो, गगन थापाको नाम आउँदैछ, त्यस्तै गरी रवि लामिछानेको पनि नाम आउला।
सञ्चारकर्मी हुँदाखेरि एक सञ्चारकर्मी र अर्को सञ्चारकर्मी बिच केही दुश्मनी पनि पक्कै थियो होला, भित्रभित्र के कुरा होइन, त्यहाँ त्यो केही कुरा हुन्छ नि आफ्नो सेक्टरमा भइसकेपछि कहाँ कहाँ के के गर्यो भनेर सबै काण्डहरू अब दिन प्रतिदिन आइरहेको थियो। आउनु पनि पर्छ नि त, अब गल्ती गरिसकेपछि आउनु पनि पर्यो, त्यो सञ्चारकर्मीको काम पनि हो। मान्छे कस्तो छ भन्दाखेरि समातिनु पर्ने भन्नाले के कुरामा भन्दाखेरि चाहिँ त्यो नागरिकताको विषयमा स्पष्ट त हुनु पऱ्यो नि त, मान्छेले के कस्तो छ भनेर जनताले थाहा पाउनु पऱ्यो नि त।
मेरो नाम विश्वास शाह।
गृहमन्त्रीले जुन कदम चालिराख्नु भएको छ, भ्रष्टाचारीहरूको फाइल ओपन गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ गृहमन्त्रीको काम?
एकदम राम्रो काम हो यो, सबै भ्रष्टाचारीहरूलाई थुन्नुपर्ने बेला आएको छ, सही बेला हो, थुन्नु पनि पर्छ।
जस्तै हिजो मात्रै कान्तिपुर मिडियाका मालिकलाई चाहिँ उहाँले गिरफ्तार गर्नुभएको छ, पक्राउ पुर्जी जारी भएको थियो र उहाँ पक्राउ पनि परिसक्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कतिपयले यसलाई चाहिँ के भनिरहेछन् भन्दाखेरि व्यक्तिगत रिसिबीलाई हो भनेर लेखिराखेका छन्, कतिपयले चाहिँ होइन यो गृहमन्त्रीले सबैको फाइल ओपन गर्दै जाँदाखेरि उहाँ पनि एउटा हुनुहुन्थ्यो, उहाँको पनि ओपन गरेको, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
उहाँ हाम्रो पत्रिकाको कान्तिपुरको उद्यमी चाहिँ हो होइन, तर यो नागरिकताको कृत्य नागरिकताको केसमा उहाँलाई उठायो, उहाँको लुज पोइन्ट नै त्यतातिर भेट्यो। अनि गृहमन्त्रीले चाहिँ उहाँलाई अब पटक पटक सबैलाई अब बिस्तारै लिएर आउने क्रममा उहाँलाई चाहिँ पक्रायो। अब बिस्तारै अरूको नि पालो आउँदै गर्छ मेरो विचारमा।
कान्तिपुरका मालिकले चाहिँ के भन्नु भने म माथि प्रतिशोध गरियो, म माथि छानबिनै नगरिकन पहिला लगेर जेलमा थुन, त्यसपछि म माथि तमाथि बुझौँला भन्ने किसिमको काम गर्नुभयो रविजीले भनेर उहाँले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ। यो चाहिँ तपाईँले
होइन, त्यस्तो के होइन, आफू फसिसकेपछि अब उम्किनलाई अब के भन्ने भन्ने कुरो भएर त्यो सेफ ल्यान्डिङलाई आफूले जे पनि बोल्छ त्यतिखेर। र मलाई लाग्छ यो खोला तरिसकेपछि लौरो फाल्ने काम भएको छ। जतिखेर मिल्यो सबै मेलमिलाप थियो त्यतिखेर तै चुप मै चुप हो। अहिले आफू चाहिँ ठ्याक्क फन्दामा पर्ने बित्तिकै मलाई प्रतिशोध साध्यो यो साध्यो। रवि लामिछानेले गरेका एकदम राइट छ। यस्तै गरी सबैको फाइल खुल्नुपर्छ भन्ने हामीहरूको माग हो।
सुन न, जस्तै अब यो कुरा जुन कान्तिपुर मिडियाका मालिकलाई समातियो नि, यो विषयमा के भनिराखेका छन् भने कतिपयले चाहिँ रवि लामिछानेले आफूमाथि उठेको सहकारीको मुद्दालाई छुपाउनको लागि, लुकाउनको लागि, केही सार्न पछि सार्नको लागि चाहिँ यो लिएर आउनु भएको, यो प्रकरण ल्याउनु भएको हो कृत्य नागरिकताको भन्ने पनि छ।
होइन, यो कृत्य नागरिकताको चाहिँ 100% हो। यो उहाँको मैले अलिकति बिहान न्युजहरू पनि हेरेँ र फेसबुकहरूमा मैले पढेँ, उहाँहरूको चाहिँ कृत्य नागरिकताको एक नम्बर कुरो चाहिँ हो र प्रतिशोध साध्ने कुरै भएन। न कान्तिपुरको अध्यक्ष अदालत हो, न कान्तिपुरको अध्यक्ष न्यायाधीश हो, त्यो मतलबै नभएको कुरा। यदि रवि लामिछानेज्यूले गल्ती गरेको छ भने उहाँलाई पनि निकायहरू छन् नि, समातेर थुन्लान्। भोलिको दिनमा उहाँले पनि उहाँको राइट छ, उहाँले पनि उजुरी हाल्न सक्नुहुन्छ, अदालत छ, महाअदालत छ, महाअभियोग लगाउन सक्नुहुन्छ। हेर्दै जाउँ अब जो जसले गल्ती गर्यो फस्छन् बिस्तारै।
सुन, थुन्ने ठाउँमा त रविजी आफै हुनुहुन्छ, उहाँमाथि पनि सहकारीकै विषयलाई लिएर छानबिन समिति बन्नुपर्छ भन्दाखेरि उहाँ बनाउन मानिराख्नु भएको छैन। थुन्ने ठाउँमा उहाँ नै हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ छानबिन समिति बनाउन मानिराख्नु भएको छैन, अरूलाई चाहिँ यो कृत्य नागरिकता यो भनेर थुनिराख्नु भएको छ। प्रेस स्वतन्त्रता भन्ने कुराको पनि उहाँले चाहिँ अब प्रेस स्वतन्त्रता छैन है भन्ने जस्तो पनि देखाइराख्नु भएको छ। तपाईँ के देख्नुहुन्छ?
होइन, त्यस्तो केही छैन। उहाँलाई पछिल्लो त्यो क्याबिनेटको बैठकमा चाहिँ हामीले देख्दा चाहिँ अब एकहोरो एउटा व्यक्तिलाई पार्टीलाई नरे एउटा व्यक्तिलाई एट्याक गरेको गरे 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 हुँदाखेरि अनि उहाँले पनि अलिकति प्रतिक्रिया नराम्रो आइसकेपछि गृहमन्त्रीज्यूले को पार्टीको सांसदले चाहिँ अब हामी कुनै पनि छानबिन गठन गर्दैनौँ, हामीलाई बोल्ने मौका ठिक छ, मैले गल्ती गरे भए म संसदमा बोल्छु, तपाईँलाई मेरो कुरो राम्रो लाग्दैन भने तपाईँहरूले के अगाडि कदम चाहिँ गर्नुहोस् भनेर त उहाँले बोलिरहनु भएको छ। सबैजना मिलेर आफू बच्नलाई अरू मान्छे प्रतिपक्षको भूमिकामा रहेर गरेको कामहरू हो, आफू बच्नलाई अरूलाई लालचना। यदि रवि लामिछाने गलत हो भने उहाँलाई पनि ट्र्याकमा लिएर आउन सक्छ। रवि लामिछाने गृहमन्त्री देशको भए तापनि सर्वकर्ता रवि लामिछाने मात्रै चाहिँ होइन। यदि गल्ती उहाँले गर्नुभएको छ भने उहाँले 100% सजाय पाउनुहुन्छ। कसैलाई छुटको अधिकार चाहिँ छैन नेपालको संविधान र कानुनको हिसाबले।
जस्तै तपाईँले भन्नुभयो नि तथ्य प्रमाण छ, रविजीले पनि हेर्नुपर्छ भन्दाखेरि कान्तिपुरले पनि तथ्य प्रमाणहरू सबै निकालिराखेको थियो, त्यो रविजीले किन हेर्न मान्नु भएन? त्यसलाई किन सबै नै गलत हो भन्नुभयो? कतिपय त सत्य पनि थिए होला, सत्य नभइकन कान्तिपुर जस्तो मिडियाले पनि त निकालेन होला होइन? अनि अर्को कुरा के भनेदेखि रवि लामिछानेले आफैबाट चाहिँ किन त्यो छानबिन समितिको मबाट गर भनेर किन भन्न सकिरहेको छैनन्, किन पन्छाउन खोजिराखेका छन्?
ठ्याक्कै मैले भन्नुपर्दा अब राजनीतिकै छोडिदिन्छु, म आजीवनै पार्टी नै छोडिदिन्छु, यो त जनताबाट दुई दुईचोटि चाहिँ मत जितेर आउनु भएको मान्छेले चाहिँ संसदमै खुलेआम चुनौती दिएर भनिरहनु भएको छ, यदि म गलत भए मलाई पुष्टि गर्नुहोस्, म आजीवन राजनीतिकै गर्दिनँ भन्ने कुरो पुष्टि गर्दा गर्दै चाहिँ अब हामीले के बुझ्ने त? अब साँच्चै रवि लामिछाने चाहिँ गलत थियो भने किन आज चाहिँ उहाँभन्दा नि माथि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ होइन, उनीहरूकै पार्टीको छ, उहाँहरूको त केही सिटले मात्र चाहिँ त्यहाँ गठबन्धन गरेर भन्नुभएको छ। खोइ के गरे त? तपाईँ हामीले त माइकमा बोलाउँला, हाम्रो कुरा त्यहाँ पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँभन्दा माथिको विपक्षी दलले पनि त यदि गल्ती भएको भए त समातेर भित्र हाल्न सक्ने ठाउँहरू त नितान्त थियो नि त। खोइ त केही गरे जस्तो त मलाई लाग्दैन। ठिकै छ, अब सहकारीको ठगीमा त्यसै नाम आएको त होइन, आएको छ भने विधिगत प्रक्रियाले गएर जस्तो कैलाश सिरोहिया फस्यो, गगन थापाको नाम आउँदैछ, त्यस्तै गरी रवि लामिछानेको पनि नाम आउला। हेर्दै जाऊँ, अब अदालतले केही न केही त निचोडमा त ल्याउला मेरो विचारमा।
मेरो नाम रबिन देउवा।
राजनीति कतिको थाहा छ तपाईँलाई?
अलिअलि
रवि लामिछानेले चाहिँ एकपछि अर्को भ्रष्टाचारका फाइलहरू चाहिँ ओपन गर्दै आइराख्नु भएको छ, बोल्दै पनि आइराख्नु भएको छ। रविजी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एउटा जुझारु युवा, के गरौँ भन्ने युवा हुन् पक्कै पनि उहाँ। मलाई लाग्छ पछिल्लो समय राजनीतिमा उहाँ आएको धेरै पनि भइसक्यो र एउटा इन्ट्याङ्गलमा फस्नु भएको जस्तो लाग्छ। जुन पावरमा हुनुहुन्छ, एउटा सर्टेन पावरमा, र त्योभन्दा माथि प्रधानमन्त्री पनि हुनुहुन्छ। केही न केही वातावरण नमिल्या हो कि अथवा पछिल्लो समय अहिले सिरुवा सरको कान्तिपुर मिडिया मालिक उहाँको जुन एउटा पक्राउ पुर्जी जारी भएर पक्राउ हुनुभएको, यो पहिलो स्टेप हो कि सायद उहाँको आशा गर्न जनताले एउटा आशा राखेको व्यक्ति हुन् र उहाँको पहिलो स्टेप हुनसक्छ सायद मेरो विचारमा। पक्कै पनि एउटा सिस्टममा चल्नु पर्यो, हरेक व्यक्ति सिस्टममा चल्नु पर्यो र सिस्टममा चलिरहँदा केही बाधा अवरोध छ भनेपछि उहाँहरूले त्यसलाई पन्छ्याउँदै आफ्नो लक्ष्य प्राप्त गर्नुपर्छ जस्तो लाग्छ। र
तपाईँलाई के लाग्छ, कुनै एउटा मिडियाले तपाईँमाथि एउटा समाचार सम्प्रेषण हाम्रोसँग चाहिँ यो तथ्य छ है भनेर प्रमाण चाहिँ दिइराख्दाखेरि म माथि प्रमाण दियो भनेर प्रतिशोध गर्यो भनेर चाहिँ उहाँलाई नै पक्राउ गर्नु चाहिँ कतिको जायज जस्तो लाग्छ?
यस्तो म्याम, पक्राउनै भन्दा पनि छानबिन भनौँ, छानबिन गर्न पाउनु पर्छ सबैको। हरेक व्यक्तिमा केही शङ्का छ, केही त्यस्तो लाग्छ भनेपछि सरकारले पक्कै पनि छानबिन गर्छ। जो तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्नुहुन्छ। पछिको कुरा छँदैछ, रिजल्टको कुराहरू फाइनल भइसकेपछि केही प्रतिशोध थियो अथवा केही ब्याकग्राउन्ड त्यस्तो केही प्रतिशोध थियो भनेपछि त्यसलाई नै टार्गेट गरेर कुनै व्यक्तिलाई प्रहार गर्न त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई। तैपनि छानबिन गर्ने अधिकार छ, उहाँहरू निर्दोष हुनुहुन्छ भने पक्कै पनि ब्याक भइहाल्छ। यदि के गर्दा उहाँहरू साँच्चीकै त्यसमा संलग्न अथवा उहाँको डकुमेन्टेसनको कुराहरू छ जहाँसम्म मलाई लाग्छ, त्यो कुरा छ भनेपछि पक्कै पनि सजाय भोग्नुहुन्छ।
जस्तो तपाईँले छानबिनको कुरा गर्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ, छानबिन गरेर पक्राउ गर्नुपर्ने थियो कि पक्राउ गरेर चाहिँ छानबिन गर्नुपर्ने थियो?
त्यो त नियम कानुनमा के छ म्याम, मलाई त्यति धेरै आइडिया छैन। नियममा के छ त्यो टाइप अफ एक्टिभिटिज उहाँले गरेको काम अनुसार फरक पर्न सक्छ। हरेकले केही केही कुरामा मुछिँदाखेरि हरेक व्यक्तिको फरक फरक मुद्दाको प्रकार हुनसक्छ। छानबिन पनि गर्न सकिन्थ्यो, उहाँ अलिकति इलाइट मान्छे नै हो, उहाँले अब राम्रो गर्दै हिँड्नु भएको थियो अथवा उहाँले एउटा मिडिया ग्रुपलाई अथवा मिडियालाई एउटा उचाइमा लिनु भएको, त्यो हिसाबमा कानुनमा जे छ, कानुनी प्रक्रिया अनुसार कानुनमा जे छ त्यो अनुसार प्रोसेस गरे जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा चाहिँ यो प्रतिशोध गरिएको हो कि होइन? एकजनालाई मात्रै बदला लिनको लागि गरिन्छ नि जुन कुरा, त्यो चाहिँ देखिन्छ कि देखिँदैन? बदलाको भाव देखिन्छ कि देखिँदैन?
बदलाको मलाई लाग्छ पर्सनली चाहिँ छैन होला, तर ब्याक अफ the mind के छ मलाई पनि थाहा हुन्न, उहाँको कुरा हो त्यो चाहिँ होइन। तर मलाई यतिसम्म थाहा कि उहाँले पर्सनल्ली चाहिँ रवि लामिछानेज्यूले नै पर्सनल्ली उहाँलाई पक्राउ गर अथवा गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छैन होला। सिस्टममा, एउटा सिस्टममा गृह मन्त्रालय भनौँ, रवि लामिछाने भन्दा उहाँ गृह मन्त्रालयले चाहिँ नोटिस जारी गरेरै केही आधार त होला नि पक्राउ गर्ने, आधारहरू स्पष्ट मिडियामा होला, आधारहरू राखेर पक्राउ गरे जस्तो लाग्छ मलाई।
होइन, एउटा देशको चौथो अङ्ग हो नि त होइन पत्रकारहरू भनेको। उहाँहरूले तथ्य, मसँग तथ्य छ, मसँग यो छ भनेर गणतन्त्र लोकतन्त्र आउँदादेखिबाट नै उहाँहरूले त भन्दै आउनुभएको हो नि त, समाचार सम्प्रेषण गर्दै आउनुभएको। अहिले आएर चाहिँ एउटा समाचार सम्प्रेषण गर्ने व्यक्तिलाई चाहिँ समाचार सम्प्रेषण गरेकै आधारमा चाहिँ पक्राउ गरियो भनेर कान्तिपुरका मालिकले हिजो भर्खरै पक्राउ गर्ने बेलामा भन्दै हुनुहुन्छ क्या। त्यो कुरालाई चाहिँ तपाईँले कसरी अब लिन सक्नुहुन्छ? सम्प्रेषण गरेकै आधारमा पक्राउ गर्नु मिल्छ कि मिल्दैन?
यसमा सम्प्रेषण एज अ गृहमन्त्रीज्यूको पर्सनल्लीको इस्युलाई लिएर त नमिल्न सक्छ, तैपनि उहाँको पनि केही फल्ट त छ जस्तो लाग्छ मलाई चाहिँ। जुन नागरिकता इस्युहरू आइरहेको बजारतिर, त्यसको लागि चाहिँ छानबिन गर्न पाउनुपर्छ, चाहे त्यो म होस्, तपाईँ होस् वा उहाँ नै होस्। यदि केही त्यस्तो शङ्का लाग्यो भनेपछि सरकारलाई पक्कै पनि त्यसको लागि छानबिन गर्न पाउनुपर्छ। तपाईँ हामी सबैको कानुनी राज्यमा हुनुपर्ने एउटा नर्मल प्रक्रिया त हो नि,
जस्तो सरकारमै हुनुहुन्छ गृहमन्त्रीज्यू पनि, उहाँमाथि पनि सहकारी प्रकरणको मुद्दाहरू छन् र छानबिन समिति बन्नुपर्छ भनिराख्दा उहाँ बनाउन मानिराख्नु भएको छैन, त्यो चाहिँ बन्नुपर्छ कि पर्दैन?
होइन? बन्नु पऱ्यो, सबै कुरा हुनु पऱ्यो, सिस्टमेटिक हुनु पऱ्यो, सिस्टममा चल्नु पऱ्यो होइन, सबैलाई कानुन बराबर हुनु पऱ्यो। त्यही नै हो हाम्रो चाहना। जो कोही मुच्चिन्छ भनेपछि अगाडि बढ्नु पऱ्यो, फाइलहरू अगाडि बढ्नु पऱ्यो, कानुनी दायरामा आउनु पऱ्यो। निर्दोष छ भनेपछि उहाँहरू पक्कै पनि सफाइ पाइहाल्नुहुन्छ, दोषी छ भने, दोषी हुनुहुन्छ भने चाहिँ कानुन अनुसार कारवाही हुन्छ।
रवि लामिछाने नेतृत्वको पार्टी पनि सरकारमा छ यति बेला, उहाँहरूको पार्टीले गरेको कामलाई चाहिँ कस्तो रूपमा चाहिँ हेर्नु भएको छ?
अहिले चाहिँ गरेको काम चाहिँ जे होस् अब प्रोसेस चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जे होस् ओभरअलमा अहिलेसम्म चाहिँ केही गर्लान् भन्ने आश गरेका युवा हुन्छ हामीले रवि लामिछाने भन्ने बित्तिकै। हामीले पनि अब धेरै युवाहरूको चाहिँ अपेक्षा भनेको रवि लामिछाने मात्रै थियो अहिले, के अरे पहिला पनि थियो र अहिले पनि छ होइन, छन अहिले चाहिँ पछिल्लो घटनाक्रम अनुसार अलिकति गृहमन्त्री भएको चाहिँ तपाईँको लगभग लगभग 2 महिना बितेर अब 3 महिना पुग्न लागिसक्यो। खासै अब आउटपुट चाहिँ त्यति साह्रो देखेको छैन। अब ठुलो मासु पक्रिने भन्ने अब 2-3 दिनमा अस्पतालमा भर्ना गरिहाल्ने भन्ने कुराहरू पनि भइरहेछ है। त्यसले गर्दा अलिकति हल्का हल्का आश मेटिन लाग्यो कि भन्ने कुरा मात्रै हो। तर हिजोको एउटा हाम्रो के अरे नाम हाम्रो के अरे उसको होइन त्यो के अरे त्यो कान्तिपुरको कैलाश सिरियालाई चाहिँ अब पक्राउ गर्नुभएको अरे।
कैलाश
अब प्रोसेस के हुन्छ त्यो अनुसार थाहा हुन्छ। जे होस् अब ठिकै छ भनौँ न अहिलेको लागि। अझै हामीले चाहिँ आउटपुट हेर्न बाँकी छ, कामहरू कस्तो हुन्छ होइन, भविष्यमा कसरी काम गर्नुहुन्छ त भन्ने कुरा बल्ल त अब सरकारमा गयो कि 23-24 महिना भयो होला उहाँहरू, अब चाहिँ कस्तो हुन्छ बिस्तारै हेर्दै जाऊँ न।
रवि लामिछानेहरूको पार्टी सरकारमा जानलाई अलिकति चाँडो भयो, उहाँहरूले हतार गर्नुभयो र पद जुन हुन्छ नि म मन्त्री नै चाहिन्छ भनेर त्यो पद लिनको लागि पनि उहाँहरूले हतार गर्नुभयो भन्ने छ कतिको विचारमा, आशंकामा त्यो पनि छ।
हजुर हजुर
उहाँहरू प्रतिपक्षमा रहेर जनताको मुद्दा उठाउनु पर्ने, सरकारमा जानलाई किन हतार गर्नुभयो? सायद अब उहाँ योभन्दा अगाडि पनि गृहमन्त्री बन्नुभएको थियो, एक महिनामा नै उहाँको नागरिकता के के प्रकरण आएर उहाँ त्यो गृहमन्त्री पद पनि त उहाँको गयो, त्यसपछि फेरि चुनाव भएर अहिले आउनुभएको छ र फेरि सहकारी मुद्दामा मुछिनु भएको छ।
हजुर
विभिन्न प्रकरणमा मुछिँदाखेरि रासपा चाहिँ अब पार्टी नै नरहने हो कि जस्तो पनि भइसक्यो भन्ने आकलन छ। तपाईँलाई के लाग्छ अब?
अब यस्तो कुरा अब रासोपा भन्ने पार्टी चाहिँ अहिले एकदम हावाहुरी जस्तो गरेर आइरहेछ होइन। यसले चाहिँ सबैलाई बढार्छ कि आफू बढारिन्छ भन्ने कुरा हो पहिलो नम्बरमा होइन। अब त्यही हो, अब हाम्रो के अरे गृहमन्त्रीको पनि धेरै अब इफेक्टहरू के डिफेक्टहरू छ, जस्तै त्यो नागरिकताको विषयमा यताउता होइन हल्लाहरू आइरहेछ। अब संसदमा पनि अब संसदीय छानबिन समिति बनाऊ भन्ने कुराहरूमा नमान्ने अर्को नगर्ने होइन भन्ने कुरा हो। अनि तपाईँले एउटा पदकै कुरा गर्दाखेरि पनि उहाँले गृहमन्त्री मात्रै बन्छु भन्नुहुन्थ्यो क्या पहिला पनि। म पनि लगभग गृहमन्त्रीको हल्का हल्का फ्यान जस्तै मान्छे भनौँ न। अब फ्यान भन्नाले पुरै अब त्यस्तो झोले भन्न चाहिँ मिल्दैन होइन, तर अलिकति चाहिँ केही गर्छ भने उहाँले चाहिँ अरू नेताहरूभन्दा चाहिँ अलिकति आश लाग्दो क्या हल्का चाहिँ त्यस्तो युवा भएको कारणले गर्दा मैले धेरै उहाँहरूप्रति चासो पनि राख्थेँ। त्यसको लागि चाहिँ जस्तै अब नेपाली कङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको अफर गर्दा पनि आखिरमा गरेकै रहेछ नि त, उहाँले चाहिँ गृहमन्त्री बन्छु पावर चाहिँ गृहमन्त्रीमै हुन्छ, के गर्ने कसो गर्ने भन्ने कुराहरूले गर्दा म चाहिँ गृहमन्त्री चुज गरेको मैले भन्ने कुराहरू उहाँले पनि गर्नुभएको थियो। र जहाँसम्म लाग्छ उहाँहरू के अरे उहाँलाई पनि त्यो नागरिकता सम्बन्धी विषय छ, त्यसको लागि पनि त्यो राम्रोसँग छानबिन हुनु पऱ्यो होइन। सबैलाई चाहिँ स्पष्ट के अरे त्यो ऊ रूपमा चाहिँ कानुन सम्बन्धित के अरे कानुन उ गरेर त्यो सबै कुराहरू गर्नु पऱ्यो भन्छु म चाहिँ।
रवि लामिछानेले गृहमन्त्री नै म छान्छु भनिराख्दाखेरि उहाँमाथि पनि कुनै कमी कमजोरी छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
प्रोसेसमा गएर गर्नु पऱ्यो। कमी कमजोरी पक्कै पनि छ नि। अब कमी कमजोरी भन्ने कुरा एउटा नागरिकताको कुरा आयो, अहिले पासपोर्टको कुरा पनि छ होइन। त्यसको चाहिँ अब उहाँले चाहिँ के हुन्छ होइन, अब त्यो राम्रोसँग आफ्नो काम कर्तव्यहरू चाहिँ पुरा गरेर नियमअनुसार अगाडि बढ्नुपर्ने हो। अब मान्छेहरू पावरमा गइसकेपछि त्यही त हो नि, अब पावर आफ्नो त्यो शक्ति हातमा नहुँदासम्म हो कि र पछि चाहिँ त्यस्तै हुँदो रहेछ भन्ने कुरा पनि छ। अहिले चाहिँ हल्का हल्का आस मेटिँदै गएको छ मलाई पनि होइन।
जस्तो अहिले तपाईँलाई पनि लाग्छ अहिले राजसपाले चाहिँ आफ्नो शक्तिको आडमा आएर चाहिँ आफ्नो पावरहरू चाहिँ गुमाउँदै गइराखेको छ भन्ने जस्तो लाग्छ?
पावरहरू गुमाउँदै गएको भन्दा पनि हल्का काम चाहिँ गरेको छैन। अब किनकि त्यहाँ चाहिँ कतिको अब गठबन्धन भइसकेपछि काम गर्न कतिको गाह्रो हुन्छ त्यहाँ, अब त्यो गइसकेपछि थाहा होला हुने चाहिँ होइन। त हामीले त्यो रवि लामिछाने भन्ने बित्तिकै केही काम गर्छ नै। अब चाहिँ जस्तै गृहमन्त्री भयो, एकपछि अर्को चाहिँ हाम्रो चाहिँ काण्डहरू जस्तै बजारमा कति छ कति छ होइन, त्यो नेपालमा काण्डहरू त्यो चाहिँ एक अनि के अरे एकपछि अर्को पछि आउँछ, सबै भ्रष्टहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनुहुन्छ भन्ने आशा थियो। त्यो आशा चाहिँ अलिअलि मर्दै गएको छ है, फेरि मर्दै गएको छ, तैपनि हेर्न बाँकी छ, अझै अब गर्नुहुन्छ कि भन्ने कुरा भएको छ।
जस्तै यही कान्तिपुरकै मालिकको कुरा गर्दाखेरि नै कान्तिपुरले चाहिँ बारम्बार रविको विरुद्धमा चाहिँ समाचार लेख्यो भन्ने रविजीको आरोप छ र रविजी अनि कान्तिपुरको मालिकको आरोप के छ भन्दाखेरि हामी गणतन्त्र लोकतन्त्रदेखिबाट समाचार सम्प्रेषण गर्दै आएर यो संस्था खडा गरेको, हामीलाई कुनै पनि प्रतिशोध गर्न पाइँदैन भन्ने छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, यो मिडियामाथि प्रतिशोध भएको छ अथवा रविजी उनीहरू व्यक्तिगत रिसिपी छ कि?
अब यस्तो रवि लामिछाने पनि पहिला सञ्चारकर्मी थिए होइन। सञ्चारकर्मी हुँदाखेरि एक सञ्चारकर्मी र अर्को सञ्चारकर्मी बिच केही दुश्मनी पनि पक्कै थियो होला, भित्रभित्र के कुरा होइन, त्यहाँ त्यो केही कुरा हुन्छ नि आफ्नो सेक्टरमा भइसकेपछि एउटा त्यो कुरा पनि होला। र अर्को त्यो हाम्रो त्यो के अरे उसको त्यो कान्तिपुरको मान्छेको चाहिँ अब चाहिँ दुई तिनवटा नागरिकता नम्बर छ भन्ने कुरा थियो, त्यो कुराको पनि अब राम्रोसँग छलफल त हुनु पऱ्यो नि त। अब त्यही प्रतिशोध भन्न पनि नमिल्ला खासै होइन, हुन पनि सक्छ त्यो कुरा थाहा भएन, तर चाहिँ प्रोसेसमा जानु पऱ्यो। दुई तिनवटा नागरिकता युज गर्न पाइएन होइन। अब त्यही हो, ठिकै हो। अब उहाँ के अरे पक्राउ पर्नु पनि के राम्रै कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ, राम्रै कुरा लाग्छ। प्रतिशोधको कुरा गर्दाखेरि चाहिँ अब हुन पनि सक्छ है। अब बारम्बार कान्तिपुरले डेली होइन रवि लामिछाने कहाँ कहाँ के के गर्यो भनेर सबै काण्डहरू अब दिन प्रतिदिन आइरहेको थियो, आउनु पनि पर्छ नि त। अब गल्ती गरिसकेपछि आउनु पनि पऱ्यो, त्यो सञ्चारकर्मीको काम पनि हो, त्यो गर्न पनि पाइयो। र प्रतिशोधको कुरा पनि होला जहाँसम्म लाग्छ, र दुइटैको कम्बिनेसन हो भन्छु म चाहिँ अहिले चाहिँ है। अब नागरिकता नम्बर त्यसै अब प्रतिशोध भएकै कारणले गर्दा उहाँलाई पक्राउ पर्न के अरे पक्राउ त्यो पार्न नि भएन नि त होइन। त्यो कुनै अब कानुनले दिँदैन होला, कानुनी कुनै नियम विधिले दिँदैन होला। अब त्यो भनेको मेन कुरा भनेको चाहिँ उहाँले दुई तिनवटा नागरिकता नम्बर युज गर्नुभएको छ होइन।
अनि उहाँले के भन्नुभएको छ भने उहाँसँग नेपाली कागजमा पहिला नागरिकता बनेको रहेछ, त्यही नागरिकता नम्बर, नागरिकता अहिले जुन नयाँ प्रतिलिपि लिनुभएको छ त्यसमा पनि त्यही नागरिकता नम्बर छ, म माथि छानबिन गरियोस्, म त सघाउन तयार छु भनिराख्नु भएको छ कान्तिपुरका मालिकले।
हजुर हजुर हजुर।
तर रविजीले त्यो हेर्नु भएन, म माथि सिधै पक्राउ पुर्जी जारी गर्नुभयो भन्ने कान्तिपुरका मालिक कैलाशको चाहिँ आरोप छ क्या।
ए त्यो पनि अब यस्तो कुरा हो, जस्तै पहिला त्यो चितवनमा हाम्रो के रवि लामिछानेको पर्दाखेरि होइन, त्यसमा चाहिँ उहाँलाई पनि सिधै न्युज 24बाट पनि त्यो के अरे डाइरेक्ट अहिले जस्तो उहाँ अनि उहाँको स्टाइलमा समातिनु भयो नि, त्यस्तै पहिला पनि रवि लामिछानेलाई पनि भएको थियो। अहिले चाहिँ अब अरू कुराहरू के कस्तो थाहा भएन है, तर उहाँ चाहिँ समातिनु पर्ने चाहिँ हो। मान्छे कस्तो छ भन्दाखेरि समातिनु पर्ने भन्नाले के कुरामा भन्दाखेरि चाहिँ त्यो नागरिकताको विषयमा स्पष्ट त हुनु पऱ्यो नि त, मान्छेले के कस्तो छ भनेर जनताले थाहा पाउनु पऱ्यो नि त होइन र। त्यसको लागि चाहिँ समातिनु पर्ने, समातिने तरिका चाहिँ कस्तो हो भन्ने कुरा अब सिधै त्यहीँ गएर समातिनु भने केही प्रोसेस हुन्थ्यो होला होइन, प्रोसेस अनुसार जानु पर्थ्यो कि भन्ने कुरा हो। अलि त्यहाँनिर चाहिँ अलिकति प्रश्न चाहिँ आउँछ, त्यही हो।
कतिपयले राजसभाले स्टन्ट देखायो पनि भनेर आउँछ,
अब स्टन्ट भन्ने कुरा अब आउटपुट आइसकेपछि थाहा हुन्छ, अहिलेको लागि चाहिँ गर्छन् भन्ने कुरा हो। जस्तै उहाँलाई पनि समाते दुई तिन दिनपछि अब अस्पतालमा भर्ना गरिसकेपछि चाहिँ मजा आएन फेरि है, मान्छेले त्यही सोच्छन्, विश्वास पनि गुम्दै जान्छ। अब राजसभा 84 सालसम्म सकिन्छ।
उहाँलाई चाहिँ अब कति दिन हिरासतमा राख्छ होला त?
अब हिरासतमा कति दिन टिक्छ अब त्यो त अब के थाहा हामीलाई होइन, त्यो चाहिँ अब थाहा हुँदैन। अब कति दिन त्योसम्म राख्छ भन्ने कुरा अब त्यही थाहा होला त्यो कुराहरू चाहिँ। तर उहाँलाई पनि राम्रोसँग एकदम होइन निष्पक्ष रूपमा सबै प्रोसेसहरू उ गरेर अब उहाँको के छ त नागरिकता नम्बरहरूको बारेमा सबै के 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 अरे कस्तो गरिराख्नु भएको छ त्यो कुरा चाहिँ छलफल हुनु पऱ्यो, थाहा पाउनु पऱ्यो जनताले। उहाँ चाहिँ निष्पक्ष हुनुहुन्छ भनेपछि आउनु पऱ्यो बाहिर, हुनु हुँदैन भने उहाँलाई चाहिँ भोग्नुपर्ने सजायहरू भोग्नु पऱ्यो, त्यही त हो नि।
हस्, thank you.
हस्, धन्यवाद।
श्री आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।